नेपालको मलाई ढुङ्गे मेयर भन्ने युवाले हैन आइफोन 20 निकालिदिनु नि त एकैचोटि, हेर्छु म। मेरो देशको युवाले आइफोन 20 भन्ने निकालिदिनु, सबैभन्दा पहिला मै किन्छु, 5 लाख लागे पनि किन्छु। ल, नचाहिने नचाहिने बोल्दै बस्ने है। त्यसले गर्दाखेरि म त्यस्ता हामीलाई खिसी टिउरी गर्ने मान्छे, ए ढुङ्गा बोकेर बन्छ, ढुङ्गा बोकेरै बनेको यो पार्क। आज यहाँ धेरै मान्छे धरानबाट बाहिरबाट आउनुभएको छ घुम्नलाई। हामीले ढुङ्गा नबोकेको भए पार्क बन्थ्यो है? कहाँ घुम्नु, घुम्ने ठाउँ पनि छैन हैन। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, श्रम गर्नुपर्छ। श्रम नगरी हुँदैन, श्रम नगरी हुन्छ? हुँदैन। त्यसले गर्दाखेरि काम गरौँ है, नक्कल पनि गरेर हिँड्नु न, युवाहरू हिँड्नु नहिँड्नु भनेको छैन। गर्लफ्रेन्ड बनाउनु, बोयफ्रेन्ड बनाउनु होइन, गर्नु न त्यो सबै, तर श्रम पनि गर्नु परेन। बाउले पठाइदिएको छ, म त लाउरेको छोरा हो है, म त लाउरेको नाति हो भनेर हुन्छ है? हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले श्रम गर्नुपर्छ। म सबै युवालाई भन्न चाहन्छु, अब तपाईँहरूले है भ्रम छर्नेको पछाडि नलाग्नु है, नलाग्नु। म अलिकति अब यहाँनिर सानो तपाईँको छैन के अरे राजनीतिक कुरामा पनि आउँछु। अब को हो त है असली जेन्जी? असली जेन्जीले चाहेको मान्छे को हो त? पार्टीहरू थुप्रै खुलेका छन्, जेन्जी रणभुल्लामा मनाइराखिएको छ। र हाम्रा श्रम संस्कृति दिदीबहिनी समूह जसले यो रोज गार्डन निर्माण गर्नुभयो, उहाँहरूको चाहिँ आयोजनामा र केही सहयोगीहरूको सहयोगमा यो आजको चाहिँ हाम्रो भेला आयोजना भएको छ। म यहाँ दिदीबहिनीहरूलाई सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक सम्मान गर्न चाहन्छु। उपस्थित सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, सम्मान गर्न चाहन्छु। यो पार्कमा घुम्न आउनुहुने पर्यटकज्यूहरूलाई हार्दिक सम्मान र स्वागत गर्न चाहन्छु। पत्रकार मित्रहरूलाई स्वागत गर्न चाहन्छु र उपस्थित सबैजना जो जति हुनुहुन्छ सबैलाई पुष्ट रूपमा सम्मान स्वागत गर्न चाहन्छु। थुप्रै कुराहरू हामीले गरेका छौँ। यो श्रम संस्कृति पार्कको बारेमा अलिकति मैले भन्नुपर्छ। यहाँ पहिला आउँदाखेरि यतातिर सबै टहराहरू थिए, पारिपट्टि पनि टहरा थियो। ती सबै टहराहरूलाई व्यवस्थापन गरेर तल हामीले होइन welcome trust भनेर हामीले भनेका छौँ, त्यसमा दोकानहरू स्थापित गरियो, व्यवस्थित गरियो। त्यस पछाडि पारिपट्टि सचेत धराने समूहले रक गार्डन निर्माण गर्नुभयो। यतापट्टि यो चाहिँ स्वतन्त्र होइन नागरिक समाजका साथीहरूले चौतारा बनाउनु भयो। दिदीबहिनीले यो चाहिँ के अरे होइन गार्डन बनाउनु भयो। र एवं रीतिले चाहिँ यहाँ अब देखिएका कुराहरू मास्तिरको कहानी थुप्रै छ। यसरी चाहिँ निर्माण भएको पार्क हो यो। यहाँ असङ्ख्य मान्छेहरूले श्रमदान गर्नुभएको छ, यति नै भनेर हामीले गनेका छैनौँ। यी सारा कुराहरू हामीले श्रमदानबाट गरेका छौँ र श्रम संस्कृति पार्क त्यही भएको कारणले गर्दाखेरि मैले नाम राखेको थिएँ। पछि गएर श्रम संस्कृति पार्टी पनि पो भयो है। र यहाँ मासतिर तपाईँले आरा धरान देख्न सक्नुहुन्छ, त्यसको वरतिर तपाईँको चाहिँ के अरे गोर्खा चौतारी, त्यसको वरतिर तपाईँको मासतिर तपाईँको मौनता क्षेत्र छ, त्यसको वरतिर त्यो थुप्रै छ, त्यहाँ झाँक्री दह भन्ने कुराहरू थुप्रै कुराहरू यहाँ छन्। मैले सबै कुराको नाम लिइराख्न छैन। र यसरी यो चाहिँ एउटा कम्बो किसिमको चाहिँ नै घुम्ने ठाउँ हो। र यहाँ सबैभन्दा पहिलो आकर्षण चाहिँ यहाँको चाहिँ बिरुवा हो। यो श्रम संस्कृति क्षेत्रलाई पारिपट्टि हामी के अरे कुम्भकर्ण भन्छौँ, यो अन्नपूर्ण हो। यहाँ तपाईँ एउटा बोर्ड पनि देख्नुहुन्छ। मासतिर तपाईँको माछा पुछ्रे छ, त्योभन्दा मासतिर कञ्चनजङ्घा छ, त्योभन्दा पारिपट्टि मकालु, त्योभन्दा माथि धौलागिरी, त्योभन्दा उतापट्टि पौरख, त्योभन्दा उता माथि सङ्कल्प, त्योभन्दा पारिपट्टि विश्वास, त्योभन्दा यतापट्टि भमैलो क्षेत्रहरू छन्। मैले यो किन भनिरहेको छु भन्दाखेरि यहाँ नयाँ मान्छेहरू पनि आउनुभएको छ। त्यसो भएको कारणले गर्दा यो क्षेत्रमा हामीले असङ्ख्य बिरुवाहरू रोपेका छौँ।
ती सारा तपाईँको बिरुवा रोप्नलाई सघाउनु हुने सहयोगी श्रमदाताहरूलाई आज म सम्झन चाहन्छु। उहाँहरूको सम्मानमा एकचोटि जोरदार ताली बजाउनुपर्छ है। यो श्रम संस्कृति पार्क बिरुवा रोप्ने पार्क हो मेरो चाहिँ है। तर पछि गएर यस्तो उद्यानहरू बने जसलाई तपाईँहरूले हेर्नका लागि आउनुभएको छ। ढुङ्गा बोकेर बिरुवा रोपेर बनाइएका तपाईँको चाहिँ पार्क हो नि। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले सबैजनाले सहयोग गर्नुभएको छ विभिन्न कालखण्डमा, धेरै थोरै। सारालाई म सम्झन चाहन्छु। अब आजको यो स्पेसल डे को बारेमा कुरा गर्दाखेरि यहाँनिर चाहिँ तपाईँको यो एसडिबी रोज गार्डन, श्रम संस्कृति दिदी बहिनी रोज गार्डन भन्छ यसलाई। यो रोज गार्डन बनाउनका लागि चाहिँ नि दुःख गर्नुहुने हाम्रा दिदीहरू, गङ्गा दिदी कता जानुभयो? उहाँले मलाई अघि खदा लगाइदिँदै हुनुहुन्थ्यो। गङ्गा दिदीलाई यता मैले परिचित गराउन चाहेँ। कहाँ हुनुहुन्छ? यी यहाँ हुनुहुन्छ। उहाँकै अध्यक्षतामा, उहाँकै संयोजकत्वमा, अरू दिदी बहिनीहरूको होइन सहयोगमा हामीले यो चाहिँ निर्माण गरेका थियौँ है। विष्णु दिदीलाई सम्झन चाहे के अरे धन्यवाद दिन चाहन्छु। हाम्रो हिरामा दिदीलाई धन्यवाद दिन चाहन्छु। एवं रीतिले सबैलाई है, फेरि सबैको नाम मैले यहाँ लिँदाखेरि फेरि रात पर्छ। सबै दिदीहरूलाई धन्यवाद छ। दिदी र बहिनी कस्तो समूह यो बारेमा अलिकति म भन्न चाहन्छु। दिदी बहिनी समूहमा दिदीले बहिनीलाई माया गर्छ, बहिनीले दिदीलाई आदर गर्छ है। त्यस्तो एउटा चाहिँ समूह यो दिदी बहिनीको समूह। यहाँ उमेरको हिसाबले आदर गरिन्छ, कसले कति पढेको छ, कोसँग कति पैसा छ भन्ने कुराले होइन, उमेरको हिसाबले बहिनीले दिदीलाई नमस्ते गर्नुपर्छ, आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। उमेरको हिसाबले तपाईँको चाहिँ नि दिदीले बहिनीहरूलाई माया गर्नुपर्छ, स्नेह देखाउनुपर्छ। र दिदी र बहिनीहरूको यो समूह यति ठुलो समूह छ है। यो सबै तपाईँको चाहिँ यो रातो पोसाकमा आउनुभएको दिदी बहिनीहरू सबैजना हुनुहुन्छ। थुप्रै अरू पनि तपाईँको चाहिँ छुट्नु भएको छ। उहाँहरूको तपाईँको मेहनतले बनिएको पार्क हो यो गार्डन हो। यो गार्डनमा हामी घुम्न आउनुको मजा के छ भने यहाँ रोजहरू मात्रै छ, गुलाब मात्रै छ, विभिन्न खालका गुलाबहरू हामी देख्न सक्छौँ। अब सधैँभरि त होइन, कहिलेकाहीँ चाहिँ आउँदाखेरि कस्तो मजाको बास्ना आउँछ यतातिर कि, र अत्यन्तै मन प्रफुल्लित हुन्छ। यो दिदी र बहिनीहरूले चुला र चौकामा सीमित भएर आफू बस्नु हुँदैन। दिदी र बहिनीको होइन, नारीहरूको महिलाहरूको सशक्तिकरण भनेको कोठामा बसेर भाषण गरेर तालिम गरेर मात्रै हुँदैन, फिल्डमा देखिनुपर्छ भन्ने कुराको एउटा नमुना पनि हो है। दिदी र बहिनीको हात, अब महिलाको हात पनि कमजोर छैन। महिलाको हातले पनि ढुङ्गा बोक्न सक्छ, महिलाको हातले पनि ढुङ्गा फुटाउन सक्छ, महिलाको हातले पनि बिरुवा रोप्न सक्छ, महिलाको हातले पनि निर्माण गर्न सक्छ भन्ने कुराको उदाहरण हो यो है। एकचोटि दाजुभाइहरूले विशेष गरी ताली बजाएर धन्यवाद दिउँ उहाँहरूलाई है। दाजुभाइहरूले धन्यवाद दिउँ उहाँहरूलाई। हाम्रा आमा दिदी बहिनीहरूले यो कुरा गरेर देखाउनु भयो हामीलाई, धरान उपमहानगरपालिकालाई। अब यसको भिजन त मैले देखेको थिएँ, तर यो मेहनत चाहिँ सबै उहाँहरूले गर्नुभएको छ। यहाँ आर्थिक सहयोग गर्नुहुनेहरूको नामावली हामी शिलालेखमा देख्न सक्छौँ। ती सम्पूर्ण सहयोगदाताहरूलाई हामी सम्झन चाहन्छौँ, ससम्मान सम्झन चाहन्छौँ। त्यस पछाडि दिदीबहिनी समूहले यो मात्रै होइन, यतापट्टिको झाँक्री दह पनि निर्माण गर्नका लागि श्रम गर्नुभएको छ। त्यसै गरी हाम्रो हिरामा दिदी कहाँ हुनुहुन्छ? हिरामा दिदीको अगुवाईमा माथि हामीले चाहिँ नि बुद्ध भगवानको प्रतिमा राखेका छौँ, माथि मौनता क्षेत्र भन्ने निर्माण गरेका छौँ। त्यो मौनता क्षेत्रको नियम चाहिँ खासमा त्यहाँ गएपछि बोल्न पाइँदैन भन्ने हो, तर त्यहाँ गएर पनि गीत गाउँदै गरेको देख्छु, त्यसो नगरिदिनु होला है। आफूले आफैलाई भेट्ने ठाउँ हो त्यो। हामी सधैँभरि अरूलाई भेटिरहन्छौँ। आज म तपाईँको हजारौँ मान्छेलाई भेटेर घर दैलो गरेर आइराखेको छु, तर मैले मलाई नै चाहिँ कहिले भेट्ने?
मेरो मनसँग मैले कहिले बात मार्ने है? मेरो मनसँग बात मार्नका लागि मैले मौनता क्षेत्रमा गएर ध्यान गर्नुपर्छ भन्ने मलाई लागेको र त्यो क्षेत्र परिकल्पना मैले गरेँ। हिरामाया दिदीको संयोजकत्वमा अरू दिदीबहिनीहरू, सबै दिदीबहिनीहरूको सहयोगले र दाताहरूको सहयोगले त्यो पनि हामीले निर्माण भयो। हामीले दिदीबहिनीहरूबाट यत्रो ठुल्ठुलो तपाईँको संरचनाहरू निर्माण भएर प्राप्त गरेका छौँ। धन्यवाद दिन चाहन्छु हाम्रा दिदीबहिनीहरूलाई। त्यस पछाडि धरान 11, धरान 12 र धरान तपाईँको 16 को सङ्गम तल स्वस्तिका चोकमा एउटा सानो भए पनि ज्येष्ठ नागरिकको फलैँचालाई बनाउने काम गर्यौँ। त्यहाँ बिग्रिसकेको थियो, त्यसलाई फलैँचालाई बनाउने काम गरेर फोहोर फाल्नका लागि प्रयोग गरेको ठाउँमा दुबो रोप्ने काम भएको छ। त्यहाँ पनि पानी लगाउनु पर्छ कि भन्ने लागेको छ, होइन? त्यो पनि यहाँहरूले निर्माण गर्नुभएको छ। र अहिले सबैभन्दा ठुलो काम के गरिराख्नु भएको छ दिदीबहिनीहरूले भने, यो तल देख्दै हुनुहुन्छ यो ज्येष्ठ नागरिक पार्क हो। अल्छी नमानिकन सुन्नु है, म आज भोट त माग्दिनँ, अन्तिममा माग्छु होला है। यसको बारेमा जानकारी दिनुपर्छ। त्यो ज्येष्ठ नागरिक पार्क, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क होइन, सिनियर सिटिजन रिक्रिएसन पार्क भनेर हामी भन्छौँ। त्यो पार्कको निर्माण पनि दिदीबहिनी समूहले गरिरहेको छ। ताली बजाउनुपर्छ। कतिखेर ताली बजाउने भन्ने पनि थाहा हुनुपर्छ होइन? टाइमिङ, एभ्रिथिङ is timing है। त्यो पनि तपाईँको दिदीबहिनी समूह, यही दिदीबहिनी समूहले गरिराख्नु भएको छ। त्यसको संयोजनमा चाहिँ हाम्रो विष्णु याखा दिदी, नमस्ते गरिदिनु होला, हात उठाइदिनु होला तपाईँले है। उहाँको संयोजकत्वमा त्यो पार्क बन्दैछ। त्यो ज्येष्ठ नागरिक पार्क भनेको चाहिँ के हो भन्दा, जब हामी बुढो हुँदै जान्छौँ है, आफ्नो जीवन साथी पनि छुट्छ, आफ्नो जीवन साथी पनि हामी सँगै मर्दैनौँ। जब हामी एक्लो हुन्छौँ बुढो भएपछि होइन, त्यस पछाडि तपाईँको चाहिँ हामी बोल्न पाउँदैनौँ। छोरा आफ्नो काममा गइहाल्छ, बुहारी पनि बिजी हुन्छ, नाति नातिना पनि स्कुल गइहाल्छन्। दिनभरि उकुस मुकुस भएर बस्दा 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 हाम्रा आमा बाबालाई हामीले फेसबुक चलाउनु पनि सिकाउँ। म त्यो पनि भन्न चाहन्छु, त्यो हेरेर भए पनि यसो चाहिँ के अरे मन भुलाउन् भन्न चाहन्छु है। त्यसो भएको कारणले गर्दाखेरि अहिले हाम्रा आमा बाबा चाहिँ बोल्ने साथी नपाएर होइन उकुस मुकुस भएर बसेर झन् झन् बिरामी भइराखेको मैले पत्ता लगाएँ। त्यसो भएको कारणले गर्दाखेरि नगरभरिको एकैचोटि त सम्भव छैन, तर नगरभरिको कहिले यो वडाको कहिले त्यो वडाको ज्येष्ठ नागरिक आमा बाबालाई हामीले बिना पैसामा बस चढाएर तपाईँको यहाँ ल्याउँछौँ। लिएर त्यहाँनिर बिना पैसाको तपाईँको चाहिँ नि पार्कमा हामीले घुम्ने मौका दिन्छौँ, ताकि धरान 15मा बस्नु भएको एउटा आमा धरान 17को एउटा आमासँग मित्रता बनोस् उहाँहरूको भन्ने हाम्रो चाहना हो है। अब हाम्रो उमेर हुँदाखेरि पो होइन हामी घुम्न सक्छौँ, डुल्न सक्छौँ, जता जान पनि सक्छौँ। तर हाम्रो आमा बाबालाई हेर्नु त आज जो एकल हुनुहुन्छ, दुईजना हुनुहुन्छ भने त ठिक छ होइन, आमा र बाबा दुवैजना जीवित हुनुहुन्छ भने त ठिक छ है। तर यदि बाबा मात्रै हुनुहुन्छ अथवा यदि आमा मात्रै हुनुहुन्छ भने त्यसरी एक्लै बसेको मान्छेलाई कति गाह्रो होला दिन तपाईँको चाहिँ काट्नलाई। त्यो बन्द गरौँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो बन्द गरौँ, त्यो बन्द गरौँ एकछिन है। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, ए भाइ हो जाऊ त्यहाँ, यसो भन त्यहाँ, त्यसो भन्न चाहन्छु कि तपाईँ हामी सबै मिलेर अब यो जुन छ एकछिन बन्द गर्नु भन्नु है। त्यसो भएको कारणले गर्दाखेरि एकछिन गर्नु भन्नु है। त्यसो भएको कारणले गर्दाखेरि त्यो ज्येष्ठ नागरिक जुन छ पार्क निर्माण गर्ने हाम्रा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यो खालको पार्क त्यहाँ बन्दैछ। सहयोग गर्नुहुने सम्पूर्ण आर्थिक सहयोगदाताहरूलाई धन्यवाद दिन चाहन्छु। विदेशभरिबाट चाहिँ तपाईँहरूले सहयोग गर्नुभएको छ, संसारभरिबाट सकेको सहयोग गर्नुभएको छ।
म दिदीबहिनीलाई पहिला जस्तै पारदर्शी ढङ्गबाट काम गर्नुहोला भनेर म अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र यसरी चाहिँ नै हामीले पार्कहरू निर्माण गरेका छौँ। यो देशको विकास गर्ने हो भने तपाईँको दुईटा हात मलाई देखाइदिनुहोस्, दुईटा हात देखाइदिनुहोस्। हो, यो दुईटा हात प्रयोग गरेर हामीले यो देशलाई बनाउनु पर्छ। विदेशमा पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरूले दुईटा हात प्रयोग गरेर नै पैसा कमाइराख्नु भएको छ, श्रम गरेर नै पैसा कमाइराख्नु भएको छ। त्यो पैसा हामीलाई पठाइदिनु भएको कारणले गर्दाखेरि हामीले सामग्रीहरू किनेका छौँ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, हामीले हात नचलाइकन देश बन्दैन, हात नचलाई देश बन्दैन है। मुख मात्रै चलाएर पाखुरा नबजाएको कारणले देश बनेन। त्यसो भएको कारणले गर्दाखेरि यो पार्कमा आइसकेपछि हामीले के बुझेर जानुपर्छ भने, म सम्पूर्ण पर्यटकहरूलाई, पर्यवेक्षकहरूलाई म भन्न के चाहन्छु भने, यहाँ घुमेर गइसकेपछि तपाईँले पनि श्रम गर्नुपर्छ तपाईँको ठाउँमा है। धरानमा पनि धेरै मान्छेहरू छन् जो श्रम गर्दैनन्, मलाई विरोध गर्दै बस्छन् है। तर उनीहरू विरोध गर्दै बस्छन्, म श्रम गरेर कहाँ कहाँ पुगिसकेँ के थाहा है। आज मान्छे चन्द्रमा पुगिसक्यो, श्रम गरेरै पुगेको। के युवाले चाहिँ श्रम गरेको के भन्ने बुझेको छ भने श्रम गर्नु हुँदैन भनेर हिँडेको छ। सबै युवा त्यस्ता छैनन्, केही युवा भन्दैछु, केही प्रतिशत युवा त्यस्ता छन्। कहीँ नभएको सुकिलो भएर हिँड्छ, तर उसको बाउले चाहिँ हङकङमा भारी बोकिरहेको देख्दैन, युकेमा तपाईँको श्रम गरिरहेको देख्दैन, मलेसियामा श्रम गरिरहेको देख्दैन, होइन, खाडी मुलुक र कोरियामा श्रम गरिरहेको देख्दैन। उसको बाउले पठाइदिएको पैसा तपाईँको चाहिँ को नयाँ नयाँ लुगा लगाएर श्रम गर्नु हुँदैन भनेर हिँड्छ है। सबैलाई भनेको छैन है, मैले सबैलाई भनेको छैन, केही युवा त्यस्ता छन्। त्यो खालको युवाले चाहिँ हर्क साम्पाङलाई मन पराउँदैन। अलि हाँसौँ, अलि हाँसौँ, हाँस्नुपर्छ अलि है। श्रम देशमा भए पनि श्रम गर्नुपर्छ, विदेशमा भए पनि श्रम गर्नुपर्छ। श्रम नगरी तपाईँको छैन विदेशमा चाहिँ तलब पाउँछ? अझ कोरिया जान्छ मान्छे, कोरिया जान्छ, यत्तिकै लाइन लागेर कोरिया जान्छन् हाम्रा युवा युवतीहरू। त्यहाँ गएर चाहिँ ल भाइ सुतेर बस, स्यालेरी दिन्छु भन्छ कोरियाको मान्छेले। त्यसले गर्दाखेरि मलाई नजिस्काउनु धेरै है। तपाईँको खाएको अन्नले सराप छ तपाईँहरूलाई। त्यो मान्छेहरूलाई भनेको है, फेरि मिडिया मार्फत, तपाईँहरूलाई होइन नि, यहाँ उपस्थित भएकोलाई त भने होइन, मिडिया मार्फत भनेको के, त्यहाँ मलाई गाली गर्छ नि त। अहिले पनि कसैले लाइभ गरिरहेको छ भने त्यहाँ आइसक्यो, ढुङ्गे हर्के हलदार भन्ने आइसक्यो। त्यहाँ लाइभ गरिराखेको छ भने हेर्नु त पक्का आइराखेको छ है। त्यस्ता मान्छेहरूलाई भनिरहेको छु है, त्यस्ता मान्छेहरूलाई भनिरहेको छु मैले, श्रम गर्नुपर्छ होइन। हाम्रो देशमा काम गर्ने वातावरण नभएर मात्रै हामी विदेश गएको हो, तर यो देशमै काम गर्ने वातावरण हामीले यदि बनाउने हो भने कोही मान्छे विदेश जान्छ? आफ्नो श्रीमतीलाई छोडेर 3 वर्षसम्म विदेशमा बस्न कसै तपाईँको चाहिँ श्रीमानलाई मन्जुरी होला त्यो है? आफ्नो श्रीमान र आफ्नो छोराछोरीलाई छोडेर विदेश जाने कुनै तपाईँको चाहिँ श्रीमती अथवा कुनै महिलालाई, कुनै दिदीबहिनीलाई रहर होला त्यो है? मुटु फुटिन्जल कुदेर भर्ती लाग्ने हाम्रो युवाहरूलाई रहर छ? त्यसो भएको कारणले श्रम भन्ने कुरा नै सर्वोपरि हो। त्यो कुराको मेसेज, त्यो कुराको सन्देश दिन चाहन्छ श्रम संस्कृति पार्कले। तपाईँ यहाँ बिचमा देख्दै हुनुहुन्छ त्यो के गरेको होला, पहेँलो छ, के हो त्यो, राम्रो हेर्नुहोस्। त्यो भनेको हाम्रो श्रम संस्कृति स्तम्भ हो त्यो है। हामी प्रकृतिका कुरा गर्छौँ, संस्कृतिका कुरा गर्छौँ, प्रविधिका कुरा गर्छौँ। श्रम भन्ने बित्तिकै खालि ढुङ्गा बोक्नु मात्रै हो भनेर केही युवाहरूले मलाई भन्छन्। ढुङ्गा बोक्नुलाई मात्रै श्रम भनिँदैन है। तर श्रम भनेको चाहिँ त्यो कृत्य हो जुन कृत्यले उत्पादन गर्छ। के सक्नुहुन्छ भने मोबाइलै बनाएर देखाउनु त, किन ढुङ्गा बोक्नु पर्यो है? है, अमेरिकाले आइफोन कतिसम्म निकाल्यो, कतिसम्म निकाल्यो? चाइनामा बन्छ हार्डवेयर चाहिँ कतिसम्म निकाल्यो मलाई थाहा पनि छैन।
म त ख्याटख्याटे मोबाइल चलाउने मान्छे भनेर भन्नु मिल्दैन, हुनु चाहिँ क्यामेरावालै छ हैन। सुन्नु है, कतिसम्म निकाल्यो? 17। ल, हाम्रो नेपालको मलाई ढुङ्गे मेयर भन्ने युवाले हैन आइफोन 20 निकालिदिनु नि त एकैचोटि, हेर्छु म। मेरो देशको युवाले आइफोन 20 भन्ने निकालिदिनु, सबैभन्दा पहिला मै किन्छु, 5 लाख लागे पनि किन्छु। ल, नचाहिने नचाहिने बोल्दै बस्ने है। त्यसले गर्दाखेरि म त्यस्ता हामीलाई खिसी टिउरी गर्ने मान्छे, ए ढुङ्गा बोकेर बन्छ, ढुङ्गा बोकेरै बनेको यो पार्क। आज यहाँ धेरै मान्छे धरानबाट बाहिरबाट आउनुभएको छ घुम्नलाई। हामीले ढुङ्गा नबोकेको भए पार्क बन्थ्यो है? कहाँ घुम्नु, घुम्ने ठाउँ पनि छैन हैन। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, श्रम गर्नुपर्छ। श्रम नगरी हुँदैन, श्रम नगरी हुन्छ? हुँदैन। त्यसले गर्दाखेरि काम गरौँ है, नक्कल पनि गरेर हिँड्नु न, युवाहरू हिँड्नु नहिँड्नु भनेको छैन। गर्लफ्रेन्ड बनाउनु, बोयफ्रेन्ड बनाउनु होइन, गर्नु न त्यो सबै, तर श्रम पनि गर्नु परेन। बाउले पठाइदिएको छ, म त लाउरेको छोरा हो है, म त लाउरेको नाति हो भनेर हुन्छ है? हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले श्रम गर्नुपर्छ। म सबै युवालाई भन्न चाहन्छु, अब तपाईहरूले है भ्रम छर्नेको पछाडि नलाग्नु है, नलाग्नु। म अलिकति अब यहाँनिर सानो तपाईँको छैन के अरे राजनीतिक कुरामा पनि आउँछु। अब को हो त है असली जेन्जी? असली जेन्जीले चाहेको मान्छे को हो त? पार्टीहरू थुप्रै खुलेका छन्, जेन्जी रन भुल्लामा।